इजार। ए आशा, कहाँ छौ अचेल तिमी? के तिमीले अझै ओठमा लाली लगाउँछौ? अझै गाजल लगाउने गरेकी छौ आफ्ना ठुला ठुला आँखामा? रातो धागोले दुई चुल्ठो बाट्छौ अझै पनि? तिम्रो केशबाट के अझै आउँछ चमेली तेलको बासना? अझै पनि पाउमा पाउजु लगाउँछौ या नियतिको निर्दयी जन्जिरले बेरिएका छौ अचेल? अह, जवाफ कतैबाट आउँदैन। आउँछ त बस आशातीत जोडिएका स्मृतिहरूको अग्लो लहर, उसैको सम्झनाको चिसो छाल र उसकै शरीरबाट निस्कने अफगानी अत्तर जस्तो सुकिलो तर मादक बासना। सम्झना न हुन्, कहिले बास्ना आउने माला जस्तो बन्छन् र सर्लक्क मनभरि लुटुपुटु भएर बेरिन्छन्। सम्झना न हुन्, कहिले बलियो जन्जिर भइदिन्छन् र त्यही मनलाई दुख्ने गरी फनफनी बेरिदिन्छन्। हामी लेख्नेहरूका लागि सम्झना त खजाना हुन्। कहिले छापावाल सुन भएर टलक्क टल्किन्छन्, कहिले भने चानचुन भएर मनको खल्तीभरिबाट पालैपालो चुहिन्छन्। तर जति चुहिए पनि सम्झनाको झोला रित्तिएको उदाहरण छैन। सम्झना अजङ्गका हिमाल जस्तै रहेछन्, जति उक्लिन गाह्रो ओर्लिन पनि उति नै जटिल। सम्झना समुद्र रहेछ, हजार गाग्री पानी उभाए पनि कहिल्यै नरित्तिने। सम्झना बतास पनि त रहेछ, जसले जति तानेर आफ्नो फोक्सोमा भरे पनि कहिल्यै नसकिने। आशा मेरी बाल सखा, टागावाल रामलालकी छोरी, गोरी पातली र हँसिली। जमुनाहाबाट नेपालगञ्ज हुँदै कोहलपुर पुग्थ्यो एउटा सडक। इन्डियालाई महेन्द्र राजमार्गतिर जोड्ने लिङ्क रोड थियो त्यो। आशा र मेरो घरको बीचबाट नदी झैँ बगेर दक्षिणबाट लगभग सोझै उत्तरतिर गएको थियो त्यही सडक। वारी मेरो पक्की घर, पारी आशाको काँचो इँटाको दुई कोठे घर। पूर्वतिर आशा, पश्चिमतिर म। उतिबेला उसकै घर पछाडिबाट उदाउँथ्यो तातो सूर्य। मलाई लाग्थ्यो परसपुर या करमोहनानीतिर सेलाएर अस्ताएको सूर्य राति कुनै बेला आशाको घरमा सुटुक्क पुग्थ्यो र कुनै कुनामा लुकेर बस्थ्यो। बिहान त्यही कुनाबाट आशालाई पनि थाहै नदिएर फुत्त निस्किन्थ्यो। म 6-7 कक्षा पढ्दादेखि उसको घरमा आउजाउ गर्न थालेको हुँ। 11-12 कि त हुँदी हो ऊ पनि, तर आफ्नै आमाको देखासेखी गरेर होला ऊ त्यति बेला पनि ओठमा सस्तो खालको लिपस्टिक लगाएर बस्थी। आँखामा गाजल पनि लगाउँथी। बास्नादार चमेली तेलले चम्किलो बनाएको कपाललाई टिनिक्क पारेर कहिले रातो धागोले बेर्थी, कहिले चिम्टीले अड्याउँथी र कहिले लभ इन टोकियोले अल्झाउँथी। फराक लगाउँथी ऊ। म अहिले पनि जब जब उसलाई सम्झन्छु रातै फ्रकमा सम्झिन्छु। थरी थरीका हरिया निला फुलका ठुला ठुला बुट्टावाल फरक। खुट्टामा पाउजु पनि लगाउँथी। ती चाँदीका पाउजु थिए या चाँदीकै भ्रम दिने गिल्टीका थाहा छैन, तर उसको मेहन्दी लगाएको खुट्टामा ती पाउजु गजबले सुहाउँथे। ऊ हिँड्दा हल्का छमछमको आवाज पनि आउँथ्यो पाउजूबाट। आवाज होइन, कुनै कुशल सङ्गीतकारले कम्पोज गरेको कालजयी धुन जस्तो लाग्थ्यो त्यो आवाज। एकपटक आशा र म धुलोमा सँगै खेल्दै थियौँ। उसले बेसर्माको डाँठले भुइँमा पानको पात र पातलाई छेडेर फुत्त निस्केको तीरको चिन्ह बनाई र अवधि भाषामा भनी, यो प्यार मोहब्बतको निशानी हो। जीवनमा पहिलोपल्ट मैले त्यो निशानी देखेको थिएँ। पात आकृतिको हृदय र त्यसलाई छेडेर निस्केको तीखो तीर। अहिले सोच्छु, त्यो मुटु कसको थियो होला? रामकी सीताको, राँझाकी हिरको कि मजनुकी लैलाको, रोमियो कि जुलियटको कि सलिम कि अनारकलीको? अनि त्यो तीर कसले चलाएको, रामले या रोमियोले, कि क्लियोपेट्राको मुटु छेड्दै निस्किएको एन्टोनीको तीरले हो त्यो? मलाई त्यो आकृति देख्दा अचम्मै लागेको थियो। धुलोमा बनाएको एउटा अर्थ न बर्थको आकृति कसरी प्यार मोहब्बतको निशानी हुन सक्छ? तर यसको जवाफ त आशासित पनि थिएन। सायद मैले यसबारे उसित कुनै प्रश्न पनि गरेको थिइनँ। आशा स्कुल जान्नथे। उसका अभिभावकहरूसित उसलाई स्कुल पठाउने ल्याकत थिएन। त्यसबाहेक ऊ त्यो समाजकी पात्र थिई जहाँ बालिकालाई स्कुल पठाउने कुरामा खासै उत्साह थिएन। ऊ मैले बोल्ने भाषा बोल्न जान्दिनथी। हामीबीच अवधिमै संवाद हुन्थ्यो, तर ऊ बोल्दा केही अङ्ग्रेजी शब्द भने मिसाउँथे।
मेरो बप्पा टाँगा लिएर रुपैडिहा र नेपालगञ्ज अप एन्ड डाउन गर्छन्। मेरी अम्मा घोडाको लागि घाँस किन्न डेली घसियारन टोल जान्छिन्। भोलि त म पनि मार्केट गएर लाल बिन्दी किन्छु। उसित मलाई देखाउनका लागि अचम्म अचम्मका वस्तु हुन्थे। काठको बुट्टेदार हाते ऐना, नक्कासी गरिएको उत्तरको मुगलकालीन बोतल, बीचबाट खोल्न मिल्ने चरा आकारको चाँदीको गाजल राख्ने कजरौटी, सिसाको खुर्मादानी र अनौठा अनौठा चित्र भएका विभिन्न कम्पनीका दिया सलाइका डिब्बीहरू। उसैले देखाएकी थिए मलाई हजुरबुवाको पालाको माटोको सुल्पा र चाँदीको चुनादानी, जसमा एकातिर सुर्ती र अर्कोतिर चुना राखिन्थ्यो। एकपल्ट उसले मलाई रेलको टिकट देखाई। पोहोर साल बाबुआमासित ऊ रुपैडिहाबाट गोल्डासम्म गएकी थिए, उसको चाचाको छोराको शादीमा। त्यति बेलाको टिकट उसले बडो जतनका साथ राखेकी थिए। बाक्लो दफ्ती कागजको 1 इन्च बाई 2.5 इन्चको टुक्रा जस्तो। त्यसमा केही नम्बर हुन्थे, टिकट किनेको र पुग्ने स्टेसनको नाम हुन्थ्यो। मैले सोधेँ, किन राखेको यो टिकट? अब जब मेरी अम्माले फेरि बच्चा पाउँछ नि, त्यसबेला यसको जन्तर बनाएर अम्माको पेटमा बाँधिदिने, अनि बच्चा फटाकसे पैदा भइहाल्छ। उसको यस्तो जवाफले म चकित भएको थिएँ। के एउटा ट्रेनको टिकटले आमाको पेटबाट धरतीमा आउन लागेको बालक या बालिकाको यात्रालाई पनि सहज बनाइदिन्छ? आज पनि यो प्रश्न कहिलेकाहीँ मेरो मथिङ्गलमा सलबलाउँछ, तर प्रश्नको जवाफ दिन आशा अब कहाँ छ र? मलाई केही अङ्ग्रेजी वाक्य कण्ठस्थ थिए। म ती वाक्य उसलाई सुनाउँथेँ। My name is Raju, I live in Nepalgunj. ऊ सोध्थे, के भनेको? म भन्थेँ, मेरो नाम राजु हो, मेरो घर नेपालगञ्ज हो। अनि फेरि भन्थेँ, I read in class 6। ऊ फेरि सोध्थे, के भनेको? म गमक्क परेर जवाब दिन्थेँ, म 6 कक्षामा पढ्छु। ऊ जिल्ल पर्थे। अनि मार्केटबाट किनमेल गरेर आएकी अम्माको धोतीको फेर समातेर भन्थे, अम्मा म पनि स्कुल जान्छु। आशाकी आमाले त्यस्तो बेलामा के जवाब दिन्थिन् थाहा छैन, तर थाहा छ आशा त्यसपछि निराश हुन्थे, कहिलेकाहीँ रुन्थे पनि। आशा रोएको मलाई मन पर्दैनथ्यो। एक दिन स्कुलबाट भागेर कुनै हिन्दी सिनेमा हेरेको थिएँ मैले। त्यसमा नायकले नायिकालाई I love you भनेको र त्यसपछि नायिकाले उसलाई बेसमारी अँगालो मारेको दृश्य थियो। मेरो लागि त्यो सिनेमाभरिको सबैभन्दा उत्तेजक दृश्य थियो। त्यसरी अँगालेपछि अब नायिका गर्भिणी भइहाल्छे र चाँडै बच्चा पनि जन्मिन्छ भन्ने विश्वास भयो मलाई। अङ्कमाल गर्नु नै प्रेम र यौन सम्बन्धको उत्कर्ष हो भन्ने लाग्थ्यो त्यति बेला। मलाई किन किन I love you शब्दले खुब आकर्षित गरेको थियो। पहिलोपल्ट त सुनेको होइन, तर पहिलोपल्ट याद भने भएको हो। पहिलोपल्ट त्यसको मादक अर्थ स्पष्ट भएर आएको थियो। सिनेमा हेरेर आएको राति पनि मैले त्यही दृश्य सम्झिएँ, तर यसपटक नायक नायिकाको ठाउँमा मैले आशा र आफूलाई राखेँ। मैले आशालाई I love you भने र उसले हतार हतार मलाई अँगालो मारी। कल्पनामै आशाको भुँडी ह्वात्तै बढ्यो। उसले केही बेरमै बच्चा पाई। कल्पनामै उसले काखमा राखेर बच्चा खेलाई, मैले पनि खेलाएँ। त्यो बच्चा मेरै प्रेमका कारण आशाको गर्भबाट जन्मिएको थियो, त्यसैले त्यसप्रति मेरो पनि केही कर्तव्य थियो। अब आशा र बच्चालाई पाल्ने जिम्मेवारी मेरै थियो, त्यसैले आशा र बच्चालाई पाल्न मैले केही काम गर्नुपर्ने भयो। तुरुन्तै मैले हवाईजहाज उडाउने काम पाएँ, पाइलट भएँ। आशा र मेरो सुन्दर गृहस्थी तयार भयो। यस्तो कल्पनाले मेरो शरीरमा कता कता हलचल चाहिँ हुन्थ्यो। ज्वरो आए जस्तो भएर पनि निधार तातो हुन्थ्यो। कहिलेकाहीँ खेल्दा खेल्दै मलाई सु आउँथ्यो। म आशाकै छेउमा उसको घरको भित्ताको आडमा उभिएर सु गरिदिन्थेँ। कहिलेकाहीँ उसलाई पनि सु आउँथ्यो। ऊ मेरै छेउमा टुसुक्क भित्तानेरै बसेर सु गरिदिन्थे। हरेक दिन जसो घट्ने यस्ता दृश्यले मलाई कहिल्यै पनि ज्वरो आएन। ज्वरो आयो त सिनेमामा देखेको अङ्कमालको दृश्यले र I love you भित्र लुकेको मादक अर्थले। एक दिन सु गर्दा गर्दै मैले आशासित भने, आशा, I love you. उसले इजार बाँध्दै सोधी, के भनेको? तर त्यति बेला मलाई त्यसको ठिक ठिक अनुवाद आएन। म अल्मलिएँ, जवाफ दिन सकिनँ।
आज सम्झँदा मलाई लाग्छ म त्यो वाक्यको अनुवाद गरेर म तिमीलाई प्यार गर्छु अवश्य भन्न सक्थेँ, तर भन्ने हिम्मत भएन त्यति बेला मलाई। म आशासितको प्रेममा फसिसकेको थिएँ। स्कुलबाट फर्किनासाथ कापी किताबले भरिएको बस्ता फालेर दौड्दै आशाको घर पुगिहाल्थेँ। आशा प्राय घरमै भेटिन्थे। ऊ जतिबेलै पनि चिटिक्क परेर बसेकी हुन्थे। उसलाई मैले कहिल्यै पनि धुलो मैलो देखिनँ। उसित फेरफार गर्ने धेरै लुगा थिएनन्, तर उसका लुगा कहिल्यै पनि मैलो देखिनँ मैले। आज पनि जब म आशालाई सम्झन्छु, उसको सुकिलो छवि मेरो दिमागमा उज्यालो भएर आउँछ। अझै पनि आँखै अगाडि उसको नाकको फुली टलक्क टल्कन्छ। कानैनिर उसको पाउजूको मधुरो आवाज गुन्जन्छ। उसको ओठको रातोले मेरो मनलाई रङ्गीन बनाउँछ आज पनि। उसको सफा र गोरो अनुहार पोस्टर भएर टाँसिन्छ अझै पनि मेरो मनको भित्तामा। उसको कपालबाट आउने चमेली तेलको बास्नाले मेरो अस्तित्वलाई बास्नादार बनाउँछ अचेल पनि। नेपालगञ्जमा प्राय मुसलमानहरूले टाँगा चलाउँथे, तर रामलाल भने हिन्दू थियो। असाध्यै दुब्लो पातलो थियो। बिहान लुङ्गी मात्र लगाएर घोडीको सरसफाइ गरिरहँदा उसको छातीका करङ सजिलै गर्न सकिन्थ्यो। वर्णमालाको त झैँ निहुरिएर हिँड्थ्यो। कपाल सेतै फुलेको थियो, तर कहिलेकाहीँ रातै हुन्थ्यो उसको कपाल। हरेक 2-4 महिनामा उसको कपालको रङ बदलिन्थ्यो, तर उसको समग्र व्यक्तित्व भने गरिबी र दुःखसित अभ्यस्त भएझैँ लाग्थ्यो। ऊ हाँसेको र खुसी भएको मैले कहिल्यै देखेको थिइनँ। कहिलेकाहीँ देख्थे पनि होला, तर त्यो अस्थायी खुसी हुन्थ्यो। उसको जीवनको अभाव र सङ्घर्षले उसलाई खुसी हुने मौका दिँदैनथ्यो। आत्मविश्वास नभएर होला ऊ भकभकाएर बोल्थ्यो र शब्दहरू उसका मुखबाट टुटेर भाँचिएर छेदविच्छेद भएर निस्कन्थे। बिडी लगातार तानिरहन्थ्यो। बिडी तानिरहँदाको क्षण चाहिँ ऊ एकदमै सन्तुष्ट र तृप्त देखिन्थ्यो। यस्तो बेलामा ऊ सायद आफ्ना जीवनका सबै तनाव, अभाव र समस्याहरूलाई पुसुक्कै बिर्सिदिन्थ्यो। रामलालकी जहान भने छोरी जस्तै हँसिली र उज्याली थिए। अनुहारमा बिफरका दाग त थिए, तर त्यसले उसको अनुहारलाई खासै अनाकर्षक बनाउन भ्याएको थिएन। त्रैमासिक परीक्षा सकिएको केही समय भइसकेको थियो। वार्षिक परीक्षाको समय नजिक आउँदै थियो। म प्राय सबै विषयमा कमजोर थिएँ। हिसाब, विज्ञान र अङ्ग्रेजी मगजमा घुस्नै मान्दैनथे। त्यसैले घरमा दिदी, बहिनी र मलाई ट्युसन पढाउन एकजना अख्तर सर आउनुहुन्थ्यो। खुब पिट्नुहुन्थ्यो हामीलाई, खुब कान निमोट्नुहुन्थ्यो हाम्रो। उहाँसँग पढ्नु यातना सहनु जस्तै लाग्थ्यो। त्यसैले म प्राय पेट दुखेको बहाना गर्थेँ र एक घन्टैसम्म चर्पीमा बसिदिन्थेँ। स्कुलबाट बटुलेर ल्याएको चक्का टुक्राले चर्पीका भित्तामा आशाको चित्र बनाएर बस्थेँ र त्यही चित्रभित्र भन्थेँ, I love you. चित्रबाट निस्कन्थी आशा, म पनि चर्पीबाट निस्केर कल्पनाको मनोरम बगैँचामा पुग्थेँ। आशाले त्यही बगैँचामा मलाई अँगालो मार्थी। केही बेरमै ऊ गर्भिणी हुन्थी, फेरि केही बेरमै उसले बच्चा पाउँथे र केही बेरमै म पाइलट भएर प्लेन उडाउन थाल्थेँ। जाँचका दिनहरूमा मलाई घरबाट निस्कन निषेध जस्तै थियो। निस्कने हिम्मत पनि हुँदैनथ्यो। नपढे पनि किताब हेरेको जस्तो गर्नुपर्ने बाध्यता थियो। म कहिलेकाहीँ किताब लिएर बरन्डामा आउँथेँ र त्यहीँबाट आशाको घरतिर टुलु टुलु हेरिरहन्थेँ। धेरै दिन भइसकेको थियो मैले आशालाई नदेखेको। उसको घरमा कुनै चाडबाड थियो क्यारे। उसको घरको पछाडिबाट डम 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 नगरा बजेको आवाज आउँथ्यो। केही नयाँ खालका मान्छेको चहल पहल पनि देखिन्थ्यो। तर म उसको घरमा जान सक्ने र उसको घरको चाडबाडमा सामेल हुने स्थिति थिएन। यतिन्जेल मैले I love you को अर्थ बुझिसकेको थिएँ र आशालाई बताउन व्यग्र थिएँ। अन्तत जाँच सकियो। म फ्री भएँ। पहिलो दिन नै हतारिँदै आशाको घरमा पुगेँ। आशा मलाई देखेर खुसी भई। उसकी आमा पनि खुसी भइन्। हामीले फेरि धुलोमा खेल्यौँ। उसले फेरि धुलोमा प्यार मोहब्बतको निशानी बनाई। मलाई फेरि सुहायो, उसलाई पनि सुहायो। मैले सु गर्दै भन्न खोजेँ, आशा I love you. तर मेरो घाँटीबाट आवाजै निस्केन। म यसै यसै नर्भस भएको थिएँ। उसले सु गर्दै भनी, मेरो त बिहे भइसक्यो, अब केही दिनमा त मेरो गौना पनि भइहाल्छ, अनि म चाँडै आफ्नो खसमको घर जान्छु।
अस्ति मैले झ्यालबाट तिमीलाई स्कुल जाँदै गरेको देखेकी थिएँ। बस त्यसकै केही बेरमा मेरो घरमा सहनाई बजाउनेहरू आएका थिए। मेरो अगाडि बाक्लो अँध्यारो भयो। एकछिनपछि जब मेरो अगाडिको अँध्यारो हट्यो, आशाले इजारमा गाँठो पार्दै थिए। उसको इजारसँगै मेरो मनमा पनि गाँठो पर्दै थियो। इजारको अन्तिम गाँठो पार्दै उसले भन्दै थिए, मेरो खसम त ननपारामा टाँगा चलाउँछ। मैले त्यसपछि कल्पनामा प्लेन उडाउन छाडिदिएँ। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेको संस्मरण हो नयनराज पाण्डेको यार संस्मरण सङ्ग्रहबाट साभार गरेको थिएँ। नेपाली साहित्यका, नेपाली लेखकका उत्कृष्ट रचनाहरू सुन्नका लागि यस च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।